नमस्कार साथीहरू, दिउँसोको अपडेट लिएर अहिले म फेरि आइसकेको छु टियु मैदानमा। यो देखिरहनु भएको दृश्य र निलो कुर्सी टुप्पामा राखेको यो इस्ट जोन हो। यसमा चाहिँ बिहान पनि तपाईहरुलाई देखाए, यसमा निलो कुर्सी जडान प्रक्रिया सुरु भइसकेको छ भने योभन्दा मुनि जुन जस्ताको साइडमा ड्रेन पनि क्लियर भइसकेको छ र निकै सुन्दर देखिन थालिसकेको छ अहिले टियु मैदानको ग्राउन्ड। आज बिहानदेखि नै निकै चर्को घाम लागेको छ र आज घाम लागेसँगै कामदारहरू चाहिँ केही कमी देखेको छ। त्यो दुई कारणले भइरहेको छ अहिले टियु मैदानमा। एक कारण चाहिँ आज दिउँसो अब एकै बेरमा एकैछिनमा यतापट्टि जुन पावर हाउसको ढलानको काम सुरु हुनेवाला छ त्यसमा चाहिँ कर्मचारीहरू खटाइरहेका छन् र आज यो जुन ए ब्लक छ, ए ब्लकको साइडको पाइलिङ बिम ढलान पनि आजै हुनेवाला छ। भने पोइन्ट बीमा जुन कुर्सी राख्ने कुराहरू थियो, ब्लक बीमा पोइन्ट हालेर जुन कुर्सी राख्ने कुरा थियो त्यो चाहिँ आज नहुने खालको दृश्य देखिएको छ। आज दिउँसो कुर्सी लगायतका अन्य काम चाहिँ नहुन सक्छ र बेलुकाखेरि चाहिँ यता ढलान सके लगत्तै बिम ढलान, पावर हाउसको बिम ढलान सके लगत्तै चाहिँ फेरि यतापट्टि कुर्सी ल्याएर राखिने कामहरू चाहिँ हामीले देख्न सक्छौँ। यसरी जुन यो ब्लकहरू छ, यो भरिएका ब्लकहरू तपाईहरुमा सरसर्ती देखाउन चाहे। कुनै ठाउँमा पहेँलो कुर्सीले जितेका छन् भने कुनै ठाउँमा चाहिँ रातो कुर्सीले निकै कलरफुल बनाएर यहाँनिर एउटा डिभिजन गरेको छ। तपाईहरुलाई एफ ब्लकदेखि लिएर अहिले मैले सम्पूर्ण ब्लकहरूको चाहिँ यो दृश्य देखाइरहेको छु टियु मैदानमा। देख्न सक्नुहुन्छ यहाँनिर आज पनि यो पिच निर्माणका लागि कामदारहरू खटिनु भएको छ। ग्राउन्ड स्टाफहरू पिच सरसफाई र दुबो टिप्नको लागि यसरी खटेर बस्नुभएको छ र अहिले गर्मीका कारणले केही साथीहरू रेस्ट गरेर बस्नुभएको छ भने अब एकैछिनमा चाहिँ फेरि सम्पूर्ण कामदारहरू आउनुहुन्छ र यो जुन कुनाको भाग छ यसमा पनि ग्रास कटिङको कामहरू सुरु भइसकेको छ भने यसरी चाहिँ कामदारहरू, ग्राउन्ड स्टाफहरू जुन टियुका कर्मचारीहरू हुनुहुन्छ उहाँहरू चाहिँ मैदानको सरसफाई, ग्रास कटिङ लगायत अन्य कामका लागि चाहिँ आइसक्नुभएका छ। अहिले टियु भागको यो जुन ड्रेन छ, यो ड्रेन सफा गरे लगत्तै चाहिँ कुनै पनि खालका पानी जम्ने समस्या चाहिँ हामीले पाएका छैनौँ। हिजो राति निकै ठुलो पानी परेको थियो, त्यो अर्थमा हामीले चाहिँ यो जुन कुनाका भागहरूमा चाहिँ केही पानी जमेको छ कि भन्ने आंकलन लिएर आएका छौँ। त्यो चाहिँ हामीले देख्न नपाउँदा निकै खुसी लाग्यो। साथीहरूलाई त्यो जानकारी गराएको छु भने। अनि अर्को कुरा के आइरहेको छ भने जुन यो कुर्सी जडानको लागि ल्याएको तलको स्ट्यान्ड पोइन्ट छ, यस्तो खालको स्ट्यान्ड पोइन्ट, त्यो चाहिँ अहिले सकिएको र केही दिन लाग्ने त्यो मगाउनमा भन्ने कुराले चाहिँ अहिले कुर्सी जडान प्रक्रिया चाहिँ केही सुस्ताएको भन्ने पनि जानकारी आएको छ भने हामी यहाँका आधिकारिक इन्जिनियर र आधिकारिक साथीहरूलाई सोधेर चाहिँ त्यसको यथार्थबारे बुझेर फेरि तपाईहरुलाई यसको पनि ज्ञात गराउनेछौँ। यो जुन डोजर राखेको भाग छ यसको चाहिँ सबै यो माटोको ढिस्कुराहरूलाई सबैलाई चाहिँ हटाइनेछ। यसको यो जुन माटोहरू छ यो चाहिँ हाम्रो अब यतापट्टि जुन पाइलिङभन्दा पछाडिका स्लोपका लागि चाहिँ प्रयोग गरिन्छ र स्लोप चाहिँ डीसम्म आइसकेको छ र अब डी बाहेक अरूमा फर्मा झिके लगत्तै चाहिँ पछाडिको भागको जुन पाइलिङ ढलानको फर्मा झिके लगत्तै चाहिँ यहाँनिर त्यो माटोहरू फिलिङका काम पनि अगाडि बढ्नेछ र त्यसको लागि चाहिँ अझ पनि हामीले केही दिन कुर्न पनि देखिसकेका छौँ।
जुन हिजो अपुरो ढलान थियो त्योलाई पूर्ण गर्नलाई चाहिँ यसरी आरएमसी मेसिन मगाइसकेको छ र अब केही बेरमा चाहिँ यहाँको ढलानको कार्य सुरु हुने पनि जानकारीमा आएको छ। हामीले देख्न सक्छौँ पावर हाउसको ढलान हिजो पानी परेका कारणले चाहिँ जुन अपुरो भएको थियो त्यो चाहिँ अब केही बेरमा सुरु भएर पनि सकिनेवाला छ। यो पावर हाउसको बिम ढलानको लागि ल्याएको गाडी हामीले देख्न सक्छौँ। साथीहरूमा आज दिउँसोको अपडेट लिएर फेरि आइसकेको छु त्यो मैदानको यो प्राङ्गणमा। अहिले म एफ ब्लकको साइडबाट यो दृश्य देखाउँदैछु। आज एफ ब्लकमा रेलिङ चिल्लाउने कामहरू भइरहेको छ। यो रेलिङलाई एक हिसाबको फिनिसिङ टच दिनलाई यहाँ कामदारहरू काम गर्दै हुनुहुन्छ भने अन्य ब्लकहरूमा आज कुनै कामहरू भइरहेको पाइएको छैन। यसरी आज सबै ब्लक चाहिँ रित्तो भएर बसेको छ। जुन बीमा आज पोइन्ट दिएको थियो, बिहान पोइन्ट दिएको थियो, त्यसमा पनि कुर्सी जडानको काम आज भएको छैन। आज सबै कामदारहरूलाई चाहिँ जुन पावर हाउसको ढलान अपुरो भएको थियो त्यो पावर हाउसको ढलानमा चाहिँ लिएर गएका छन् भने पावर हाउसको ढलान अहिले दिउँसो 1-2 बजेदेखि सुरु हुने कुरा आइसकेको छ र आज यहाँ दुईटा ढलान हुन्छ। तपाईहरुलाई जानकारी गराइदिउँ, यो जुन पाइलिङ ढलान ए ब्लकको साइडमा हुन बाँकी थियो त्यसको पनि आज काम हुन्छ। त्यो ढलान पनि सम्भवतः आज सकाउने कुरा भइरहेको छ भने यता रेलिङका कामहरू चाहिँ केही देखिन थालिसकेका छन्। त्यो ग्राउन्डमा आज बिम ढलानको लागि जुन अपूर्ण भएको बिम ढलानको लागि यसरी आरएमसी मेसिन छिरिसकेको छ। यो पहिलो आरएमसी मेसिन हो। यो सँगसँगै अब अझ पनि एउटा दुईटा गाडीहरू आउनेवाला छ र आज चाहिँ सबै बिम ढलान सकाउन पर्ने अवस्था भएकाले यो गाडीलाई बेलैमा बोलाएर ल्याएको छ। यो हाइमास्ट पोल बाहिर रहेको हाइमास्ट पोलको आज अनलोडिङ प्रक्रिया केही बेरमा सुरु हुने कुरा आइसकेको छ। यो अन्तिम हाइमास्ट पोल सबैलाई जानकारी भएकै कुरा हो। यो अन्तिम हाइमास्ट पोल यता राखिएका छ र यसको अनलोडिङका काम केही बेरमा सुरु हुँदैछ भने यो टप मास्ट पोल जुन चाहिँ सबभन्दा माथि भागमा बस्छ र यसमा चाहिँ हाम्रो फ्लड लाइटका सम्पूर्ण इक्विपमेन्टहरू राखेर बत्ती बाल्नको लागि प्रयोजनमा आउने यो टप मास्ट पोल र आज हाइमास्ट पोलका चाहिँ अनलोडिङ लगायतका भित्र राख्ने कामहरू हुन्छ भनेर जानकारी आएको छ भने यो कुन समयमा हुन्छ, यो भएको समयमा तपाईहरुलाई जानकारीले भ्याएसम्म चाहिँ यो अनलोडिङ प्रक्रिया फेरि आज पनि देखाउन चाहनेछु। अहिले यो जुन गेटको साइडमा राखेको डोजर लगायतका अन्य मेसिनहरू यहाँ देखिरहनु भएको छ। एक हिसाबको स्लोप जुन सम्भाउने कामहरू भएको छ र अब यो क्रेनको जुन क्रेनलाई ल्याएर यहाँनिर हाइमास्ट पोलहरू जडान गर्ने कार्य चाहिँ यही त्यो मैदानको जुन गेट छ त्यसको साइडको हाइमास्ट पोललाई प्राथमिकता पहिलो चरणमा दिइन्छ र दोस्रो चरण भनेको चाहिँ यो माथिल्लो भागको हाइमास्ट पोल नम्बर 6 नम्बरको बिममा चाहिँ जडान हुन्छ भने इन्डियाबाट क्रेनलाई चाहिँ बोलाइसकेको छ र कुनै बखत पनि नेपाल आउनेछ। तर यो समय भनेर साथीहरूको माझ मैले अहिले तोक्न सकिनँ, त्यसको लागि चाहिँ खेद चाहन्छु। यतापट्टि प्यानल बक्सको कामहरू चाहिँ दिनौँ बढ्दै गएको हामीले पाइरहेका छौँ। दिनौँ दुईटा तिनवटा एउटा गरेर दिनौँ रूपमा ढलानका कामहरू भइरहेका छन् भने कति प्यानल बक्स चाहिँ निर्माण भएर सम्पन्न पनि भइसकेका छन्। यताको प्यानल बक्स हाम्रो जुन प्यानल फाउन्डेसन, अझ बक्स भन्दा पनि प्यानल फाउन्डेसन भनौँ। यो प्यानल फाउन्डेसन चाहिँ 24वटा प्यानल फाउन्डेसन बन्नेवाला छ र 24वटा प्यानल फाउन्डेसन मध्ये अहिले 12 भन्दा बढी फाउन्डेसनहरू रेडी भइसकेको छ। यसमा दुई प्रकारको फाउन्डेसन छ र प्यानल बक्स चाहिँ जुन पावर सप्लाईको प्यानल बक्स आइसकेको छ भने अझ पनि 12वटा चाहिँ कन्ट्रोलर प्यानलहरू आउन बाँकी छ। त्यो चाहिँ अब केही दिनमा आउनेछ। त्यो लगत्तै चाहिँ अब फ्लड लाइटका केही कामहरू बाँकी हुनेछ, फ्लड लाइट आउन बाँकी हुनेछ र अरू खास चाहिँ त्यस्तो हाइमास्टका कामहरू छैन। क्रेन पनि चाँडै आउने जानकारी आइसकेको छ। क्रेनको आगमन अब यो ट्युब मैदानमा धेरै नै चाँडै हुनेवाला छ। साथीहरूलाई त्यो विषयमा पनि म भिडियो बनाएर प्रस्तुत चाहिँ गर्ने नै छु। यतापट्टि चाहिँ दिनौँ रूपमा जुन प्यानल फाउन्डेसनका लागि डन्डी काट्ने लगायतका अन्य कामहरू चाहिँ भुनी गरिरहेको छ। अझ पनि 10वटा भन्दा बढी प्यानल फाउन्डेसन बनाउन पर्ने भएकाले चाहिँ यसरी यसको जुन पत्ताहरू डन्डी काट्ने लगायतका अन्य कामहरू चाहिँ दिनौँ रूपमा गरिरहेको हामीले पाइरहेका छौँ भने रोलर जुन छ यो रोलर चाहिँ आएर बसिसकेको छ र रोलरले अब घाम लाग्यो, आज पुरै घाम लाग्यो भने भोलि ग्राभलिङ गरेर यसरी चाहिँ एउटा स्टेबल ग्राउन्डको निर्माण गर्नेछ, जसमा चाहिँ ठुला ठुला खालका मेसिन र सामानहरू बस्दाखेरि पनि कुनै खालका दबिने समस्या नहोस् भनेर।